येशू ख्रीष्टले आफैलाई जिउँदो बलिको रूपमा अर्पण गर्नुभयो। यहाँ हामीले जब दुई पदलाई यसरी हेर्छौँ कि यस संसारको ढाँचामा नचल, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन होऊ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरू जाँच्न सक। यहाँ चाहिँ यसरी भनिएको छ, यस संसारको ढाँचामा नचल। जब हामी संसारको ढाँचामा हिँड्छौँ, जब हामी संसारको ढाँचामा जान्छौँ, अनि हामीले माथिका कुराहरूलाई वास्ता गर्दैनौँ। हामी संसारमा केही समयको लागि मात्रै छौँ। हामी संसारमा हुन सक्छ 50 वर्षको लागि छौँ, हुन सक्छ कोही 40 वर्षको लागि होला, कोही 60 वर्षको होला, कोही 80 वर्षको लागि होला, कोही कोही 100 वर्षको लागि पनि यस संसारमा होला। तर हामी यो संसारमा एउटा पाहुनाको रूपमा हुँदै गर्दा परमेश्वरको इच्छाभन्दा बाहिरका कुराहरू, उहाँको व्यवस्थाभन्दा बाहिर हामी जान थाल्यौँ भने, हामीले उहाँको विरुद्धमा कामहरू गर्न थाल्यौँ भने, परमेश्वरलाई मन नपर्ने कामहरू, घृणित कामहरू, खराब कामहरू हामीले गर्न थाल्यौँ भने परमप्रभुलाई त्यो कुरा मन पर्दैन। र परमेश्वरले त्यसै कारण यहाँ भन्दै हुनुहुन्छ, तिमीहरू यस संसारको ढाँचामा नचल। वचनले हामीलाई के भनेको छ भने, कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो बिति गएको छ, नयाँ आएको छ। हामी ख्रीष्टमा हुँदै गर्दा, हामी ख्रीष्टमा छँदै गर्दा, हामी येशू ख्रीष्टमाथि हामीले विश्वास गर्दै गर्दा, उहाँ हाम्रो सब थोक हुनुहुन्छ भन्दै गर्दा, येशू ख्रीष्ट हाम्रो उद्धारको निम्ति आउनु भएको कुरालाई मान्दै गर्दा, उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँले हामीलाई आशिष दिनुहुन्छ भन्ने कुरा हामीले जान्दै गर्दा अथवा उहाँमाथि विश्वास गर्दै गर्दा हामी ख्रीष्टमा नयाँ सृष्टि भएका हौँ। हामी येशू ख्रीष्टमा हुँदै गर्दा, उहाँमा जिउँदै गर्दा, परमप्रभु परमेश्वर येशू ख्रीष्टको उपस्थितिमा हामी आउँदै गर्दा हाम्रो पहिलेको सबै जीवन, हाम्रो स्वभाव, हाम्रो चरित्र सबै कुरा चेन्ज भएको हुनुपर्दछ। प्रिय हो, यदि हामी नयाँ सृष्टि हौँ भने, हामीले नयाँ सृष्टि भएका छौँ भने, हामीले नयाँ गरी हामी जन्मेका छौँ भने, हामी येशू ख्रीष्टमा छौँ भने, प्रिय हो, हाम्रा सम्पूर्ण पुराना स्वभावहरू हामीबाट हटेको हुनुपर्दछ। हामीले ती स्वभावहरू त्यागेको हुनुपर्दछ। त्यो स्वभावबाट हामी बाहिर निस्केको हुनुपर्दछ। हाम्रा पुराना संस्कारहरू होलान्, हाम्रा पुराना स्वभावहरू होलान्, हाम्रो पुरानो चरित्रहरू होला, हाम्रो पुरानो व्यवहार होला, हाम्रो बानी होला, ती सबै कुरालाई छोडेर हामी येशू ख्रीष्टमा आउँदै गर्दा, हामी येशू ख्रीष्टमा हुँदै गर्दा ती सबै कुरा छोडेर हामी स्वतन्त्र भएर येशू ख्रीष्टमा आउनु पर्दछ। येशू ख्रीष्टमा आउनु पर्दछ। अनि वचनले भने चाहिँ यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो बिति गएको छ, नयाँ सृष्टि भएको छ भनेको छ। त्यसकारण परमेश्वरको वचनले यहाँ भन्दैछ, आज हामीलाई नयाँ सृष्टि हौ भनेको छ। आज हामी नयाँ भएका छौँ। कारण आज हामी ख्रीष्टमा आइरहेका व्यक्तिहरूलाई, हामी नयाँ भएर जन्मिएका व्यक्तिहरूलाई, येशू ख्रीष्टमा हामीले जीवन प्राप्त गरेका व्यक्तिहरूलाई रोमी 12:2 यसो भन्दैछ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरू जाँच्न सक भनेर वचनले भन्दछ। प्रिय, हामी ख्रीष्टमा भइसकेपछि, हामी नयाँ सृष्टि भइसकेपछि, हामीले नयाँ जन्म पाइसकेपछि हामी संसारको ढाँचामा चल्नु हुँदैन। आज संसारलाई प्रेम गर्ने मान्छेले परमेश्वरबाटको प्रेम पाउन सक्दैन। संसारमा रहने, संसारका थोकहरूसँग रमाउने मान्छे, संसारका कुराहरूमा रमाउने मान्छे परमेश्वरमा ग्रहण योग्य हुन सक्दैन।
कतिपटक हामीले यहाँ चाहिँ संसारको ढाँचामा नचल भनेको छ। कतिपटक हामी संसारका कुराहरूमा लागिरहन्छौँ, कतिपटक संसारका कुरालाई प्रेम गर्दछौँ, कतिपटक हुनसक्छ हामी संसारको ढाँचा बाहिरबाट निस्कन सक्दैनौँ। आज हामी यदि ख्रीष्टमा छौँ भने हामी परिवर्तन भएको हुनुपर्दछ, हाम्रो जीवन परिवर्तन भएको हुनुपर्दछ। यदि हामी ख्रीष्टमा छौँ भने हाम्रो स्वभाव परिवर्तन भएको हुनुपर्दछ, हाम्रो सोच परिवर्तन भएको हुनुपर्दछ, स्वभावहरू परिवर्तन भएको हुनुपर्दछ। प्रिय, अनि हाम्रो जीवन परिवर्तन हुँदछ। जब हाम्रो व्यवहार परिवर्तन हुन्छ, जब हाम्रो सोच परिवर्तन हुन्छ, जब हाम्रा चेतना परिवर्तन हुन्छ, अनि हामी परिवर्तन हुन्छौँ, हाम्रो जीवन परिवर्तन हुन्छ, हाम्रो परिवार परिवर्तन हुन्छ र हाम्रो गाउँ र समाज परिवर्तन हुन्छ। त्यसकारण हामी यदि ख्रीष्टमा छौँ भने हामी संसारको ढाँचाबाट निस्कनु पर्दछ र हामी पूर्ण रूपले परिवर्तन भएर येशू ख्रीष्टमा अथवा पूर्ण रूपमा परिवर्तन भएर परम प्रभुको उपस्थितिमा हामी आउनु पर्दछ। अनि मात्र हाम्रा सबै कुरा परम प्रभुले गरिदिनुहुँदछ। परमेश्वरको वचनले आज यही भन्दछ, यदि कोही मानिस आज संसारका कुराहरूमा अल्झिरहेको छ, संसारका कुराहरूमा ऊ बसिरहेको छ र संसारका कुराहरूलाई उसले पछ्याइरहेको छ, संसारका कुराहरूको पछि ऊ दौडिरहेको छ भने उसले संसारलाई प्रेम गरेको हुन्छ र संसारलाई प्रेम गर्ने मानिसलाई, संसारलाई प्रेम गर्ने व्यक्तिलाई परमेश्वरले प्रेम गर्नुहुने छैन, परमेश्वरले प्रेम गर्नुहुने छैन। किनभने पहिलो यूहन्ना 2 अध्यायको 15 पदमा यसरी भनेको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। यसरी भनेको छ, संसारलाई वा संसारमा भएका थोकहरूलाई तिमीहरूले प्रेम नगर भनेको छ। किनभने परमेश्वरलाई भन्दा संसारमा भएका थोकहरूलाई प्रेम गर्दछौँ। हुन सक्छ हामीले आफैलाई प्रेम गर्दछौँ, हुन सक्छ हामीले आफन्तहरूलाई धेरै परमेश्वरलाई भन्दा धेरै प्रेम गर्दछौँ, हुन सक्छ हामीले आफ्नो घरलाई प्रेम गर्दछौँ, हुन सक्छ हामीले आफ्नो गाडीलाई प्रेम गर्दछौँ, हुन सक्छ हामीले आफ्ना सम्पत्तिमाथि प्रेम गर्दछौँ, हुन सक्छ हामीले आफ्नो रुपैयाँ पैसालाई प्रेम गर्दछौँ। ती सबै कुरा एक दिन नष्ट भएर जाने चिजहरू हुन्। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, संसारबाट आएका हुन्। आज कतिपटक हामीले आँखाको अभिलाषाहरू गर्छौँ, कतिपटक हामीले हेरेका हुन्छौँ, हामीले देख्छौँ, अरूको ठुलो घर देख्छौँ, अरूको राम्रो गाडी देख्छौँ, अरूको राम्रो मोटर बाइक देख्छौँ, अरूको राम्रो सम्पत्ति देख्छौँ, अरूको ब्याङ्कको ब्यालेन्स देख्छौँ, अरूको धन सम्पत्ति देख्छौँ, अरूले राम्रो खाएको देख्छौँ, अरूले राम्रो लगाएको देख्छौँ। प्रिय हो, त्यो सबै संसारबाट आएका हुन्। ती सबै कुराहरू एक दिन नष्ट भएर जाने कुराहरू हुन्। तिनीले हामीलाई जीवनमा पुर्याउँदैनन्, ती कुराले हामीलाई अनन्त जीवन दिन सक्दैनन्, त्यो कुराले हामीलाई अविनाशी बाटोतिर लिइरहेको, उसले हामीलाई खराब बाटोतिर लम्काइरहेको हुन्छ। त्यसकारण यी परमप्रभुबाट आएका होइनन्। जो कुराहरू परमप्रभुबाट आएको होइन, जो कुरा परमेश्वरबाटको होइन, जो कुरा संसारबाटको हो, जो कुराले आज हामीलाई संसारतिर खिचिरहेको हुन्छ, त्यो कुराले हामीलाई अन्तमा नरकमा पुर्याउँछ। अन्तमा त्यो कुराहरूले हामीलाई विनाशतिर लैजाँदछ। प्रिय, परमेश्वरको इच्छा पूरा गर्ने सधैँको निम्ति रहनेछ भनेको छ। परमेश्वरको इच्छा पूरा गर्ने व्यक्ति सधैँको निम्ति रहनेछ र उसले सधैँको निम्ति परमप्रभुबाट आएको आशिष ग्रहण गर्नेछ। परमप्रभुमाथि सधैँको निम्ति उसले भरोसा गरेको कारण परमप्रभुले उसलाई आशिष दिनुहुनेछ।
त्यो यहाँ वचनले भन्दछ, एक दिन संसार बितेर जानेछ, त्यसमा भएका सबै थोकहरू बितेर जानेछन्, मानिसका घरहरू सिद्धिनेछन्, गाडी घोडा सिद्धिनेछन्, मोटर बाइक सिद्धिनेछन्, उसको धन पैसा सकिनेछ र ऊ एक दिन त्यो सबै संसारमा भएका सबै थोकहरू बिति जानेछन्, उसँगै उसका इच्छाहरू बिति जानेछन्, उसका अभिलाषाहरू बिति जानेछन्, उसको जीवन बिति जानेछ। तर परमेश्वरको वचन कहिल्यै पनि बित्ने छैन। परमेश्वरको वचन कहिल्यै पनि अपुरो रहने छैन। परमेश्वरको वचन कहिल्यै पनि सिद्धिएर जाने छैन। परमेश्वरको वचन अविनाशी वचन हो। परमेश्वरको वचन अविनाशी वचन हो। परमेश्वरको वचन कहिल्यै पनि सिद्धिएर जाँदैन, कहिल्यै पनि नष्ट भएर जाँदैन। परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहनेछ अथवा सधैँको निम्ति जीवित रहनेछ। परमेश्वरको इच्छा यदि हामीले पूरा गर्यौँ भने, परमेश्वरको इच्छा हामीले पालना गर्यौँ भने, उहाँको आज्ञा अनुसार हिँड्यौँ भने, उहाँको वचन अनुसार हिँड्यौँ भने, संसारका कुराहरूलाई छोडेर परमेश्वरमा हामीले मन लगायौँ भने, परमेश्वरमा हामीले आफ्नो ध्यान दियौँ भने, परम प्रभुले हामीलाई अनन्तसम्म राख्नुहुनेछ।